आज चाहिँ हाम्रो सन्तोकी छोरीको विवाह यहाँ हेर्न सक्नुहुन्छ। आज 4 दिसम्बरको दिन। यो चाहिँ मण्डप र यो मण्डप बनाउने मेन मान्छेसँग तपाईँहरूलाई म परिचय गराउँछु है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ सन्तोषी विड्स कृष्ण उहाँहरूको चाहिँ आज विवाह है। सो अब हाम्रो यो मण्डप चाहिँ हाम्रो शुभम भान्जा कन्सेप्ट होइन भान्जा, यहाँ देख्न सक्नुहुन्छ शुभम भान्जा कन्सेप्ट है।
हजुर,
र यो मण्डपको कन्सेप्ट कहाँबाट आयो, कसरी निर्माण भयो,
यो चाहिँ अब एकै थालमै यसो म बनाउँछु भनेर सोचेको थिएँ है। अनि त्यही स्टाइलले नै मैले त्यही डिजाइन नै हानेर बनाएँ। अहिले आएर झन् दामी भयो, जति गर्दै गएँ त्यति राम्रो भयो।
झन् राम्रो भयो है। यसको शुल्क के कति हुन्छ यहाँभित्र प्रवेश गर्नुको निम्ति?
अब यसको त ज्यादा त लाग्दैन, म्याक्सिमम् 5सम्म चाहिँ सोचेको,
5000 कि 500?
5000।
बेहुला बेहुलीले चाहिँ अब दरो दिनु पर्यो है। र यसमा हुन्छ, धन्यवाद है। राम्रो भएको छ मण्डप एकदम। छोरीको विवाहको खाने मण्डप चाहिँ यहाँ बनाइएको छ, खाने पण्डाल चाहिँ यहाँ बनाइएको छ हाम्रो समाज भवनमा, देख्न सक्नुहुन्छ यहाँ है। यहाँ केसियर चाहिँ यहाँ हुनुहुन्छ है, बाबा सेल दाजु, रविन्द्र दाजु। यहाँ बुफे यसरी राखेको छ, देख्न सक्नुहुन्छ यहाँभित्रै। यो चाहिँ अस्ति हामीले समाजको नयाँ ल्याएको पण्डाल, अनि यो बुफे स्ट्यान्ड पनि अस्ति नयाँ ल्याएको। अहिले बुफे मात्रै सजाइएको छ, खाना हालिएको छैन। यहीँ खानपिन पाक्दैछ। एटीले के फ्राई गरेको भाइ?
करेला फ्राई।
करेला है। यो के हालेको भाइ तैँले
यो फुड कलर हल्का हालिदिएछ।
है? राम्रो हुन्छ है यो।
हजुर, फुड कलरले गर्दाखेरि अलिकति कलर आउँछ।
अमर भान्जा यहाँ हाम्रो मेन कोक काल दाजु के भन्न चाहनुहुन्छ? यहाँ के के रेडी भइसक्यो अहिलेसम्म?
हाम्रो प्राय प्राय अब भइसक्यो हौ, दालहरू पाकिसक्यो है, मासु चिकन भइसक्यो,
सबै भइसक्यो है? हजुर भइगयो है। यहाँ दाल पाक्दैछ हाम्रो निङमा भाइ।
अब भात पाक्नु बाँकी छ।
हजुर अब भात
3 ग्लास भात पाक्नु छ अब।
अरू प्रायः भइसक्यो है। उठाइदिनु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो मिक्स भेज, हजुर कोपी मिक्स भेज।
यो कोपी मिक्स भेज,
हजुर यो चाहिँ रहेछ तपाईँको, ए यो पाक्न आँटेको रहेछ है।
यो ब्रोइलर हो। हजुर, यो
यो चाहिँ पाकिसकेको देखाइदिउँ एकपल्ट है। यो चाहिँ ब्रोइलर दामी भएछ त पापड है। सम्पूर्ण बिहाको संयोजक त डाक्टर तिमी होइन, के छ भनाइ होइन?
म त होइन नि काका।
यहाँ के के भइरहेछ अहिले?
अहिले यहाँ चाहिँ पुरै धुमधामले चाहिँ जन्तीहरूलाई खाना कसरी खुवाउने भनेर त्यो व्यवस्था गर्दैछ।
त्योतिर भइरहेछ है। र तिम्रो भूमिका त यहाँ महत्त्वपूर्णै छ होइन?
हजुर।
र अहिले सबै तयार भइसक्यो प्रायः, तयार भइसक्यो है।
हजुर, तयार भइसक्यो। हजुर।
भोटे के छ भनाइतिर?
सबै समर्थन छ।
सबै समर्थन प्रायः भइसक्यो सबै है। रहेछ। कतिवटा जस्तो पोल्नुभयो दिदी रोटी? दुई टोक्री भयो। आमा रोटी क्या दामी भएछ हौ। यहाँ हेर्नु सक्नुहुन्छ रोटी हेर्नु कस्तो नरम छ। यहाँ हाम्रो अशोक दाजु, हामी डिबी अशोक पनि भन्छौँ उहाँलाई। खाइदिया त्यो अलिकति डाइलग भनिदिनु न, के अरे त्यो डाइलग?
खाइदिया जाइदिया मरेपछि एक कोट्या।
खाइदिया जाइदिया मरेपछि एकको ड्याक। र यहाँहरूलाई जानकारी गरौँ, हाम्रो अशोक दाजुले यो चाहिँ उहिलेदेखि भन्नुहुन्छ, खाइदिया जाइदिया मरेपछि एकको ड्याक। यसको मतलब चाहिँ के हो?
यसको मतलब आखिर मरेर त के एक रुपियाँ मात्रै लान्छ भाइ, केही लाँदैन।
एक रुपियाँ केही लाँदैन, त्यो पनि निधारमा टाँस्छ।
त्यो पनि निधारमा टाँस्छ, त्यो पनि झऱ्यो भने अर्को टिप्छ।
एकपल्ट 10 रुपियाँ टाँस्ने कुरा पनि भएको थियो नि, त्यो के गर्नु हामी अब?
भएको थियो, खोइ त्यो हरायो 10को नोटै, एक रुपियाँ नै हो।
एक रुपियाँ नै हो, एक रुपियाँ नै हो। खाइदिया जाइदिया मरेपछि एकको ड्याक। तपाईँलाई त नानीहरूले पनि खाइदिया बाबाई भन्छ है, नामै खाइदिया।
अनि चिन्छ, सबैले चिन्छ, यहाँ मात्रै होइन।
हाम्रो अशोक दाजु, प्यारो अशोक दाजु हो एकदमै। यहाँ हाम्रो लक्ष्मी माता पनि देख्न सक्नुहुन्छ। खाइदिया बिमलाजीले पोलिरहनु भएको छ रोटी, एकदम मिठो रोटी छ यहीँ। यहाँ चाहिँ के हुँदैछ हौ दिदी? हाम्रो माल दिदीले यो के हो खास?
ए के गर्नु भाइ, छेत्री घरमा भोलि कुखुरा ब्रोइलरको
हजुर यो कुखुराको है। यहाँ हाम्रो दिवस भाइ के छ भने
यो अब यो ब्रोइलर को हुँदैछ यहाँ हाम्रो?
हुँदैछ है।
हजुर
हाम्रो केवल, केवल भाइ के छ भने
आन्द्रा भुँडी हुँदैछ है।
हजुर,
के हुँदैछ? यता हेर्न, के हुँदैछ यहाँ?
यहाँ त कार्यक्रम पो हुँदैछ त।
कार्यक्रम हुँदैछ। हाम्रो भाउजूले पनि हेरिरहनु भएको छ खिडकीबाट हो।